सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्टीय अभिवादन। सर्वशक्तिमान हाम्रा मुक्तिदाता जीवनदाता प्रभु येशू ख्रिस्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज म तपाईँहरूको माझमा आदमबाट आएको पापको चस्मा र मोसाबाट आएको पापको र व्यवस्थाको चस्माले मानिसहरूलाई कहाँदेखि कहाँसम्म पुर्यायो है, अनि यो पापको र व्यवस्थाको चस्मालाई कसरी प्रभु येशू ख्रिस्टले मानव जातिको जीवनबाट हटाएर मानव जातिलाई शुद्धिकरण र पवित्र पारेर कसरी उहाँले परमेश्वरको प्रेमको करारमा चाहिँ मिलाप गराउनु भयो, अनि उहाँको अनुग्रह र उहाँको धार्मिकताको चस्माको विषयमा केही बाइबलीय वचन म तपाईँलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका वचन तपाईँले अनुसरण, पालन र कार्यान्वयन गर्नुभयो भने तपाईँले उत्तर, नतिजा, परिणाम र प्रतिफल तपाईँले कटनी गर्न पाउनुहुन्छ, उपभोग गर्न पाउनुहुन्छ। अनि कसरी प्रभु येशू ख्रिस्टले कस्तो व्यक्तिलाई कसरी र किन र उहाँले आफ्नो धार्मिकता र उहाँले आफ्नो अनुग्रहको चस्मा हामी मानव जातिलाई लगाइदिनुहुन्छ त, र उहाँले कसरी पाप र व्यवस्थाको चस्मालाई कसरी हटाउनु भयो है। अब हामी हरेक विश्वासी सन्तहरू हामीहरू अब पाप र व्यवस्थाको श्रापमा हामीहरू त्यो चस्मामा छैनौँ, त्यो हेराइमा छैनौँ है। अनि एउटा मोसाबाट व्यवस्थाको चस्मा पैदा भयो, अनि अर्को आदमबाट चाहिँ पाप र मृत्युको चाहिँ जन्म भएको छ। अनि अर्को आदम आत्माबाट जन्मिएको प्रभु येशू ख्रिस्टबाट धार्मिकताको चस्मा, अनुग्रहको चस्मा, उद्धार, मुक्ति र जीवनको चस्मा र प्रेमको चस्मा चाहिँ पैदा भएको छ। अनि कस्तो व्यक्तिले है, कुन व्यक्तिले कसरी उहाँको अनुग्रह र धार्मिकता र सिद्धैको मुक्ति र जीवनको र उद्धारता र छुटकारा र स्वतन्त्रताको चस्मा अनि कस्तो किसिमको व्यक्तिले लगाउन पाउँदछ। अनि हरेक मानव जाति अहिले पापको चस्मा लाएर हामीहरू चाहिँ संसारमा हिँडिरहेका छौँ है। अनि व्यवस्थाको, धर्मकर्मको, अज्ञानताको, श्रापको, रोगको चस्मा लाएका छौँ। अनि त्यही भएर प्रभु येशू ख्रिस्टले चाहिँ सुसमाचारको पुस्तकमा पनि भनिएको छ, पुराना अगमवक्ताको पुस्तकमा पनि भनिएको छ, तिमीहरूले हेर्छौ तर देख्दैनौ, तिमीहरू सुन्छौ तर बुझ्दैनौ, किनभने तिमीहरूको हेर्ने आँखा, तिमीहरूको सुन्ने कान संसारको देवले चाहिँ बोधो बनाएको छ भनेको छ। किनकि संसारको देवले हामीहरूलाई व्यवस्था र पापको चस्मा लगाइदिएको छ। हामीहरूले शारीरिक आँखाले देखे तापनि हामीहरूको आत्मिक आँखा बन्द भएको छ। हामीहरूको शारीरिक कानले सुने तापनि आत्मिक कान बन्द भएको छ। शैतान र संसारको देवले चाहिँ बोधो बनाएको छ, अज्ञानताले भरेको छ, पापले भरेको छ, दुष्टताले भरेको छ, श्रापले भरेको छ, रोगले भरेको छ, अशान्तिले भरेको छ, निराशाले, डरले भरेको छ। अनि एउटा आदमको अनाज्ञाकारिताबाट आएको पाप, गरिबी, श्रापको त्यो व्यवस्था र धर्म र कर्म, मोसाबाटको त्यो व्यवस्था र धर्मकर्मको चस्मालाई प्रभु येशू ख्रिस्ट यो कालो चस्मालाई, यो कालो पर्दालाई, यो कालो जीवनलाई, यो कालो मृत्युलाई, यो कालो पर्दाफास गर्नको लागि चाहिँ उहाँले कालो पर्दा र कालो चस्मालाई हटाउनको लागि 2000 वर्ष अगाडि हाम्रो प्रभु येशू ख्रिस्ट परमेश्वरको प्रेम, परमेश्वरको धार्मिकता, परमेश्वरको सत्यता, परमेश्वरको पवित्रतामा, आत्मा र सत्यतामा चाहिँ उहाँ प्रकटीकरण हुनुभयो र उहाँले व्यवस्था र उहाँले चाहिँ पापको चस्मा हटाएर चाहिँ उहाँले अनुग्रह, उहाँले सत्यता, उहाँले चाहिँ स्पष्ट देख्ने धार्मिकताको चस्मा मानव जातिलाई चाहिँ लगाउनको लागि, लगाइदिनको लागि यस संसारमा कलवरी क्रुसमा चाहिँ बलिदान हुनुभयो। त्यस कारणले गर्दा अब यो व्यवस्था र पापको चस्माले हामीहरूको जीवन कालो बनाएको थियो, हामीहरूको जीवन अँध्यारो बनाएको थियो। हामी स्पष्ट देख्दैनथ्यौँ, हेरेर पनि देख्दैनथ्यौँ, सुनेर पनि बुझ्दैनथ्यौँ, किनकि कालो चस्माले कालो नै तस्बिर देखाउँछ प्रिय मित्रहरू। त्यसरी नै व्यवस्था र हामीहरूले चाहिँ आदमदेखिको पापले गर्दाखेरि चाहिँ कहिले पनि हामीहरूले बलिदान चढाएर धर्मकर्म गरेर मोसाको व्यवस्थाले हामीहरूले आफ्नै खुबी आफ्नै क्षमताले कहिले पनि धर्मी हुन सकेनौँ। झन् बढी पापमा, झन् बढी दुष्टतामा, झन् बढी अज्ञानतामा फसेको कारणले गर्दा प्रभु येशू ख्रिस्टले 2000 वर्ष अगाडि कलवरी क्रुसमा बलिदान भएर रगत बगाएर चाहिँ हाम्रो पापको, हाम्रो व्यवस्थाको, श्रापको, गरिबीको, ऋणको त्यो चस्मालाई चाहिँ उहाँले हटाएर अब हामीहरूलाई चाहिँ स्पष्ट देख्ने है, हामीहरूले हेरेर पनि देख्न सक्ने, सुनेर पनि बुझ्न सक्ने चस्मा हामीहरूको जीवनमा लगाउनु भएको छ। हाम्रा पुराना सबै व्यवस्थाका श्रापहरू, पापका ती श्रापहरू चाहिँ उहाँले मेटाइसक्नु भएको छ। कलवरी क्रुसको रगतले चाहिँ उहाँले मेटाउनु भएको छ। अनि अब्राहमको प्रतिज्ञाको आशिष अनि येशू ख्रीष्टद्वारा चाहिँ हामीहरूलाई चाहिँ प्रतिज्ञाको आशिष येशू ख्रीष्टद्वारा हामीहरूलाई चाहिँ विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ लगाइदिनु भएको छ। अनि येशू ख्रीष्टलाई मुखले स्वीकार, हृदयले विश्वास गर्ने व्यक्तिहरूलाई मात्र प्रभु येशू ख्रीष्टले यो अनुग्रह र धार्मिकताको स्पष्ट देख्न सक्ने चस्मा लगाइदिनुहुन्छ। ज्योतिको चस्मा, शक्तिको चस्मा, ज्योतिको चस्मा, अनुग्रहको चस्मा, प्रेमको चस्मा, शान्तिको चस्मा, आनन्दको चस्मा, अनन्त जीवनको चस्मा, हैन, मुक्तिको बुद्धिको चस्मा, हामीहरूलाई स्वतन्त्रता दिने फ्रिडम लाइफको चस्मा चाहिँ प्रभु येशू ख्रीष्टले हामीहरूले गरेको पापदेखि पश्चाताप, हामीहरू चाहिँ नम्रतामा चाहिँ दुष्टताबाट चाहिँ फर्कियौँ र नम्रता भएर चाहिँ हामीहरू पापदेखि आफ्ना पश्चाताप गऱ्यौँ र अधर्मलाई छोडेर दुष्ट मार्गलाई त्यागेर उहाँको अनुग्रहको सिंहासनमा हामी गयौँ र आफूलाई नम्र तुल्यायौँ र हामीहरूले पापदेखि प्रायश्चित गऱ्यौँ भने उहाँले विश्वास गर्ने र पश्चाताप गर्ने व्यक्तिलाई चाहिँ उहाँले विश्वासद्वारा चाहिँ उहाँले चाहिँ धार्मिकता र उहाँले चाहिँ अनुग्रह र जीवन, मुक्ति र स्वतन्त्रताको चस्मा यसरी नै लगाइदिनुहुन्छ। अनि जब हामी पाप र श्रापको यो चस्मालाई जब हामी हटाउँदछौँ, जब यो पाप र श्रापको व्यवस्था हटाउने येशू ख्रीष्टलाई हामी विश्वास गर्दछौँ, उहाँको सुसमाचार सुनेर, उहाँको वचन सुनेर हामीहरू चाहिँ हृदयदेखि नै नम्रताका साथ विश्वास गर्दछौँ। अनि हामीहरूलाई स्पष्ट देख्ने, स्पष्ट हिँड्न सक्ने, स्पष्ट जिउन सक्ने उहाँले चाहिँ हामीहरूलाई अनुग्रह र धार्मिकताको चस्मा लगाइदिनुहुन्छ। अनि यो चस्माले चाहिँ स्पष्ट देखिन्छ, सेतो देखिन्छ प्रिय मित्रहरू। अनि हाम्रा सबै पुराना कुराहरू, पुरानो चस्मालाई चाहिँ उहाँले हटाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको बाइबलले जीवन दिने चाहिँ वचन हो। अनि उहाँको वचनले अनि उहाँको अनुग्रह र उहाँको धार्मिकताको चस्माले चाहिँ हामीहरूलाई चाहिँ पापमाथि विजय दिन्छ, शैतानमाथि विजय दिन्छ, संसारमाथि विजय दिन्छ, मृत्युमाथि विजय दिन्छ, श्रापमाथि विजय दिन्छ। अनि सबै श्रापहरू गलाती 3 हामीहरूले 13 र 14 मा भेटाए जस्तै प्रिय मित्रहरू, त्यहाँ लेखिएको छ कि हरेक व्यवस्थाका श्रापहरूलाई हटाएर अब्राहमको प्रतिज्ञाको आशिष येशू ख्रीष्टद्वारा हामी अन्य जातिहरूको शिरमाथि परेको छ। त्यसकारणले अब हामी यो कालो संसार, कालो जीवन, मृत्युको जीवन, डरको जीवन, पापको जीवन, गरिबीको जीवन, ऋणको जीवन, श्रापको जीवन देखाउने अब यो कालो चस्मा लाउनु पर्दैन। अब यो कालो चस्माबाट मुक्ति, उद्धार र छुटकारा र स्वतन्त्र हुनको लागि चाहिँ विश्वासद्वारा येशू ख्रीष्टको राज्यको सुसमाचार हामीले सुन्यौँ र येशू ख्रीष्ट नै मुक्तिदाता र जीवनदाता हुनुहुन्छ भनेर हृदयले विश्वास गर्यौँ भने त्यो विश्वास गर्ने व्यक्तिलाई चाहिँ स्वर्ग र पृथ्वीको चाहिँ हक अधिकारको साँचो दिएर, विश्वास गर्ने व्यक्तिलाई परमेश्वरको सन्तान बनाएर हक अधिकार दिएर उत्तराधिकार बनाएर चाहिँ उहाँले स्पष्ट देख्न सक्ने मुक्तिको चस्मा लगाइदिनुहुन्छ। उहाँले चाहिँ जीवनको चस्मा लगाइदिनुहुन्छ। उहाँले अनुग्रह र धार्मिकताको चस्मा लगाइदिनुहुन्छ। त्यस कारणले गर्दा अनि हामी कोरिन्थी 5:17 भेटाउने हो भने अब पुराना कुरा बिति गए, अब पुरानो चस्मा बिति गएको छ। अब चाहिँ उहाँले चाहिँ हामी येशू ख्रीष्टमा चाहिँ अब उहाँले बनाएका हातका सिपमा नयाँ सृष्टि हौँ। येशू ख्रीष्टभित्र अब हामी नयाँ गरी जन्मिएका छौँ, नयाँ अनुग्रह र धार्मिकताको चस्मा लगाएको छौँ, जसले हामीहरूलाई प्रत्यक्ष देख्नमा, प्रत्यक्ष हिँड्नमा, कसरी जिउने, कसरी रहने, अनि व्यवस्था के हो, पाप के हो, धार्मिकता के हो, अनुग्रह के हो, स्पष्ट येशू ख्रीष्टले हामीहरूलाई चाहिँ अनुग्रह र धार्मिकताको चस्मा लगाइदिनु भएको छ, मुक्ति र उद्धार र स्वतन्त्रताको चस्मा लगाइदिनु भएको छ। अनि हामी अब पाप र श्रापमा होइन, धर्म र कर्ममा होइन, हामीहरू चाहिँ अन्धकारमा होइन, अब ज्योतिमा सरेका छौँ, मृत्युमा होइन, अब जीवनमा सरेका छौँ, नरकमा होइन, अब स्वर्गमा सरेका छौँ। अब धर्म र कर्म र व्यवस्थामा होइन, अब येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको नाउँले, उहाँको पवित्र आत्माको शक्तिले हामीहरू चाहिँ वचनमा गरिएको विश्वासद्वारा चाहिँ अब अनन्तताका परमेश्वरको प्रेमको करारमा चाहिँ मिलाप बनाउने चस्मा हो। अनि यो चस्मा चाहिँ येशू ख्रीष्टले विश्वास गर्ने व्यक्तिलाई चाहिँ लगाइदिनुहुन्छ, विश्वास गर्ने व्यक्तिलाई चाहिँ पहिराइदिनुहुन्छ। निराशाको सट्टामा चाहिँ आनन्दको तेल लगाइदिनुहुन्छ। उहाँले शोकको सट्टामा चाहिँ प्रशंसाको मुकुट लगाइदिनुहुन्छ। विलापको सट्टामा सुन्दरताको मुकुट उहाँले चाहिँ लगाइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीहरू चाहिँ धर्म र कर्म र पापको यो कालो चस्मा लगाएर नबसौँ। हामी विश्वासी हौँ, तर विश्वास भएर पनि यदि तपाईँले कालो चस्मा लगाउनु भएको छ, व्यवस्थाको चस्मा लगाउनु भएको छ, पापको चस्मा लगाउनु भएको छ भने तपाईँले अझै पनि म पापी नै हुँ, म तुच्छ नै हुँ, म अन्धकारमा नै छु, म शराबमुनि नै छु, मेरो त को नै छ र म अब स्वतन्त्र कसरी हुने, मुक्ति कसरी पाउने, जीवन कसरी पाउने भनेर यो तपाईँ जिउनु भएको छ भने अझ तपाईँले कालो चस्मा नै लगाउनु भएको छ। हो, तपाईँले विश्वास गर्नुभएको छ, हो, तपाईँले धेरै साल भइसकेको छ विश्वास गरेको, र पनि तपाईँको आँखामा चाहिँ पाप र व्यवस्थाकै चस्मा छ भने तपाईँ स्वतन्त्र हुन सक्नुभएको छैन। तपाईँ फ्रिडम, तपाईँ चाहिँ मुक्ति पाउन सक्नुभएको छैन। येशू ख्रीष्टको रियालिटी सत्यता पाएर स्वतन्त्र हुन सक्नुभएको छैन। त्यस कारणले सत्य जान्नुहोस्, सत्यले तपाईँलाई स्वतन्त्र तुल्याउनेछ। अनि उहाँको सत्य वचनले यो कालो व्यवस्था र पापको चस्मालाई हटाएर चाहिँ स्पष्ट देख्ने उहाँको अनुग्रह र धार्मिकताको चस्माले हेर्नुहोस्। अनि संसार उज्यालो, हाम्रो हृदय उज्यालो, हाम्रो सोच उज्यालो, बोली उज्यालो, काम उज्यालो, व्यवहार उज्यालो, हाम्रो चरित्र उज्यालो, हामीले गर्ने व्यवहार स्वभाव उज्यालो, अनि हामीहरूले गर्ने काममा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। अनि हामीहरूको सङ्गति व्यवस्था र पापसँग होइन, शैतानसँग, मृत्यु, डर, त्रास, अशान्ति, गरिबी, रोगसँग होइन। हामीहरूको सङ्गति अब अनुग्रह र धार्मिकताको चस्मा लाएर पिता परमेश्वरसँग, पवित्र आत्मासँग, उहाँको वचनसँग, येशूको नाउँसँग, उहाँको रगतसँग, स्वर्गदूतसँग सधैँ हामीहरूको सङ्गति हुन्छ। त्यस कारणले गर्दा व्यवस्था र पापको चस्मालाई हटाएर चाहिँ पश्चातापका साथ, नम्रताका साथ अनुग्रहको सिंहासनमा जानुहोस् र येशू ख्रीष्टले तपाईँलाई धार्मिकताको, अनुग्रहको, मुक्तिको, जीवनको, अनन्त जीवनको, हामीलाई स्वर्गको चस्मा उहाँले लगाइदिनुहुन्छ। अनि जुन चस्माले हामीलाई हिँड्नमा सहायता गर्छ, जुन चस्माले हामीलाई जिउनमा सहायता गर्छ, जुन चस्माले फल फलाउनमा सहायता गर्छ, जुन चस्माले हामीलाई हक अधिकारको साँचो दिन्छ, जुन चस्माले चाहिँ हामीहरूलाई संसारको ज्योति र नुन बनाउँदछ, जुन चस्माले हामीलाई धेरै जातिहरूलाई चाहिँ परमेश्वरको राज्यमा डोर्याउनमा सहायता गर्दछ। त्यस कारणले येशू ख्रीष्टको विश्वासद्वारा चाहिँ येशू ख्रीष्टको अनुग्रह र धार्मिकता र मुक्ति, उद्धार र जीवनको चस्मा विश्वासद्वारा लगाउनुहोस्। अब तपाईँ पाप र अधर्ममा तपाईँ व्यवस्थाको चस्मा लाएर नबस्नुहोस्। कृपया यो कालो चस्मा हटाउनुहोस्, जसले कालो संसार, कालो जीवन, कालो सपना, कालो लक्ष्य, कालो उद्देश्यतिर डोर्याउँदछ यो कालो चस्माले। त्यसकारण यो हटाउनुहोस् र येशू ख्रीष्टको चस्माको सदुपयोग गर्नुहोस्। God bless you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष, अनुग्रह, शान्ति, सुरक्षा दियोस्। हालेलुया।